विभिन्न ठाउँहरूको
त्यहाँनिर एउटा पुल जस्तो
यो जो ठुलो
भ्रमणको क्रममा आज
छ नि त्यहाँ।
पहाड देखिरह नि, त्यसको पारिपट्टि।
हामी छौँ दाङ जिल्ला।
पारिपट्टि उतातिर त ऊ लमही हो।
दाङ जिल्ला एउटा इतिहास बोकेको जिल्ला हो
ए, यो बाटो बिचमा यो यतै
यो बाटो यो भएर छ नि त, यो हो कि बाटो,
र पर्यटकीय स्थानले भरिपूर्ण ठाउँ रहेछ।
यो बाटो भएर
हाम्रो भ्रमणको पहिलो क्रममा हामी यता भ्रमण फर्स्ट टाइम आएको छौँ र यो जुन देखिरहेको छ यताको यो
यो मकै लगाएको छ नि, यो त्यसको यतै ऊ त्यहाँ पिल्लर देखिएको छ त्यो एउटा बत्तीको पिल्लर हो, त्यो यो बाटो
त्यो बाटो गएर सिधै
राप्ती नदी, राप्ती नदीको किनारको यो दृश्य कति
जाने हो तराई।
ऊ त्यो पहाड देखिरह नि, त्योभन्दा उता।
सुन्दर छ। नेपाल यता डाँडाकाँडा, यता बिचमा यो भन्ज्याङ अनि त्यताको जुन उपत्यका, यसले गर्दा हामी यस्तो महसुस भइरहेको हुन्छ कुनै विदेशको ठाउँभन्दा 100 गुणा राम्रो ठाउँ।
उता राप्तीपारी, उता पनि पहाड छ हेर्नु, त्यो दक्षिणतिर पहाड हो, त्यो दक्षिणतिर पहाड, उता पनि सानसानो पहाड छ, उता पनि उता पछि इन्डिया फेरि। यहाँ पहाड भयो, यो पहाड भयो, यो पहाड भयो, यो पहाड पछि उता इन्डिया फेरि।
तर यस्तो प्राकृतिक सौन्दर्यता भएको ठाउँमा विडम्बना हामीले पर्यटकहरू चाहिँ भित्र्याउनु पक्कै पनि सकेको छैनौँ।
यतातिर चाहिँ इन्डियातिर पनि पहाड छ हो।
नेपाल सरकारलाई म यो भिडियो मार्फत के अनुरोध गर्न चाहन्छु भने हामीले अब यो वातावरण संरक्षण जुन गरेका छौँ यसलाई पर्यटकीय गन्तव्यको रूपमा विस्तार गरेर विदेशी डलर भित्र्याउने पो हो कि हामीले विदेशमा यो पैसा पठाउनुभन्दा नेपाली युवाहरूलाई बेच्नुभन्दा जुन विदेशीका युवाहरूलाई देशमा ल्याउनुको लागि यतै केही भिजन ल्याएर आफ्नो 5 वर्ष 10 वर्ष कुनै प्लान ल्याएर अगाडि बढ्ने पो हो कि यतातिर चाहिँ नेपाल सरकारले ध्यान पुर्याउनु पर्छ।
यो लमही छ नि बजार, लमहीबाट दक्षिण जानुभयो भने पहाड आउँछ फेरि, कोइलाबाज भन्छ नि त्यहाँबाट हो इन्डिया। कोइलाबाज भनेको बोर्डर हो। पहिलाको जमानाको यो सबै नुन ल्याउने ठाउँ त्यहाँबाट नुन लिएर आउँछ, त्यहाँ भन्सार छ छोटो अहिले यताबाट सबै नुन ल्याउने अब हामी यताबाट जान्छौँ, त्यहाँ राप्तीपारी अगैया छ नि ड्याम, यता अगैया ड्याम, त्यहाँबाट उता गयो भने उतातिर पनि पहाड छ, सानो सानो टिला त्यहाँबाट नेपालगञ्ज यो नदी पारी पारी
यहाँको वन जङ्गल छ,
हो, त्यो एउटा के नाम भने त्यसको
राप्तीपारी
यस्तो नदीनाला, यिनीहरूलाई कसरी हुन्छ सदुपयोग गरेर यसको
होइन, त्यो मन्दिर जो भन्यो नि होइन, दाङमै छ भन्छ कि त्यो।
केशरी
संरक्षण गरेर यहाँबाट केही उत्पादन गर्ने हो कि हामीले विभिन्न
एउटा त अम्बेकेश्वरी हो, अनि गएन
होइन, उतै उतै हाम्रो क्या
बहानामा रेमिटान्सलाई मात्र एउटा आमदानीको स्रोत,
के नाम
हाम्रो कुन ठाउँ
जिडिपीको मुख्य भागको रूपमा रहेको रेमिटान्सलाई त्यसलाई मात्र आधार नबनाएर यी यस्ता प्राकृतिक सम्पदाहरूबाट यसको फुल्ली युटिलाइज गरेर हामीले देशलाई
नेपालगञ्ज भएर जान्छ त्यहाँ, के नाम भने त्यसको कन्फ्युजन।
त्यो त नेपालगञ्जमा पर्यो
एउटा समृद्ध देश तब बन्छ।
होइन,
सर, लोट्ने
सपना मात्र देखाएर हुँदैन, देश समृद्ध तब बन्छ जब हामीले आफ्नै देशमा भएको रिसोर्सहरूलाई
यो त नेपालगञ्जको मन्दिर भयो।
त्यो नेपालगञ्जबाट भनेको
अप्टिमम लेभलमा युटिलाइज गर्छौँ। यो चाहिँ मैले यो भिडियो मार्फत हुनसक्छ थोरै मान्छेले देखेको हुनसक्छ, यसलाई जसरी हुन्छ हामीले स्प्रेडिङ गरेर नेपाल सरकार समक्ष पुग्यौँ। धन्यवाद।